व्यवस्था नाङ्गिसक्यो अब, किनभने 21 महिनामा 81 जना चाहिँ जनप्रतिनिधिहरू फौजदारी काण्डमा मुछिएका छन्। जस्तो कृष्णबहादुर महरा, यो त संसदीय व्यवस्थाको त सर्वोच्च ठाउँ हो नि।
सर्वोच्च हजुर।
संसदभित्र त प्रधानमन्त्रीभन्दा नि ठुलो हुन्छ ऊ, प्रधानमन्त्री तल बस्छ, ऊ माथि बस्छ। उसले बोल्न नदिकन प्रधानमन्त्रीले बोल्न पाउँदैन सदनमा। त्यस्तो मान्छे चाहिँ यौन दुराचारको काण्डमा चाहिँ अहिले त्यहाँ परेको छ। यो भूभाग गुमाउँदा पनि हामी चुप लाग्यौँ भने भोलि हाम्रो देशै जान्छ। यो खतरा छ। त्यसकारण यस्तो बेलामा नेपाली जनताले आफ्नो सानोतिनो चाहिँ फाइदा बेफाइदा नहेरेर देश बचाउनको निम्ति अब हाम्रो झन्डामा चाहिँ अब सङ्गठित हौँ। मतियार जस्तो हुन्छ, त्यसो गर्दाखेरि जनतालाई भ्रम पर्छ। त्यसकारण हामीले बहिष्कार गर्ने। यो व्यवस्था काम लाग्दैन, यहाँका जनप्रतिनिधि काम लाग्दैन, यिनीहरू सबै चाहिँ लुट्नको निम्ति, भ्रष्टाचार गर्नको निम्ति यहाँ आएका हुन्, यिनीहरू भ्रष्ट हुन्, यो व्यवस्था काम लाग्दैन भनेर अब हामीले बाहिरबाट हमला गर्नुपर्छ।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू सुनौलो समाज अनलाइन टिभी हेर्दै हुनुहुन्छ। आज हामी एकजना पाहुनालाई हाम्रो मिडियामा निम्ताएका छौँ। उहाँ चाहिँ विगत लामो समयदेखि भनौँ जिन्दगी आधा जिन्दगीभन्दा नि लामो 50-52 भन्दा नि बेसी वर्ष चाहिँ उहाँले राजनीतिक क्षेत्रमा नेपाली जनता उत्पीडित जनताको लागि उहाँ बोलिरहनु भएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँ। तपाईँहरूको अभियान थालनीको क्रममा तपाईँहरूले भारतीय राजदूतवास अगाडि पनि ज्ञापन पत्र बुझाउनु भयो अनि तपाईँहरूको ठाउँ ठाउँमा हाम्रो मोर्चाको केही साथीहरूलाई पनि गिरफ्तार गरिएको समाचारहरू पढ्न पाइन्छ, देख्न पाइन्छ। यसबारेमा तपाईँहरूको धारणा के छ र यो ज्ञापन पत्र सँगसँगै भारतले कसरी लिए ल त यसलाई तपाईँको अनुमानमा भनिदिनु।
अब यो हाम्रो चाहिँ माटोलाई, हाम्रो भूमिलाई, गुमाएको भूमिलाई आफ्नो बनाउनको निम्ति सङ्घर्षका विविध रूपहरूको प्रयोग गर्नु आवश्यक हुन्छ। त्यसमध्ये एउटा भारतलाई दबाब सिर्जना गर्ने हो। भारतलाई दबाब सिर्जना गर्ने विभिन्न तरिकाहरूमध्ये एउटा ज्ञापन पत्र पनि हो। र ज्ञापन पत्र बुझाएपछि त्यो सिधै चाहिँ प्रधानमन्त्री कहाँ जान्छ र यस्ता ज्ञापन पत्रहरू धेरै भइसकेपछि र नेपाल भारत चाहिँ नेपाल छोड आफ्ना सेना फिर्ता गर भनेर धेरैले आवाज उठाइसकेपछि उसले के बुझ्छ भने यो नेपाली जनताले अब छोड्ने रहेनछन् भन्ने कुरा बुझोस् उसले भनेर हामीले चाहिँ अस्तिको दिन जुलुससहित नारा लाउँदै हामी चाहिँ भारतीय दूतावासमा गएर ज्ञापन पत्र दियौँ र त्यो चाहिँ उनीहरूले तुरुन्तै प्रधानमन्त्री कहाँ पुर्याइदिन्छु भनेका छन्, सायद उनीहरूले पुर्याइदिए होला। र यो यसरी ज्ञापन पत्र बुझाउने बित्तिकै चाहिँ भारतले चाहिँ सेना फिर्ता गरी त हाल्दैन, तर उसलाई दबाब पर्छ। र यसको साथसाथै हामीले सङ्घर्षका अरू कार्यक्रम पनि अगाडि बढाउनुपर्छ, यतिले मात्रै चाहिँ पुग्दैन। यो चाहिँ प्रारम्भिक चरणको कार्यक्रम मात्रै हो।
सङ्घर्षको नियमहरू भन्नाले सङ्घर्षको नियमभित्र यो पनि एउटा सङ्घर्षको नै नियम हो।
यो पनि एउटा सङ्घर्ष हो र यो सिधै चाहिँ प्रधानमन्त्रीलाई जानकारी हुन्छ नेपाली जनताले कसरी सोचिराखेका छन्, नेपालका चाहिँ देशभक्त पार्टीहरूले कसरी सोचिराखेका छन्। अब यो सजिलै चाहिँ यसलाई पचाउन नसकिने रहेछ भन्ने चाहिँ उनीहरूलाई त्यो पर्छ यसले, त्यो चाहिँ त्यसको निम्ति चाहिँ हामीले यो गरेको।
अनि यो तपाईँको सङ्घर्षको नियमहरूमध्येको एउटा सङ्घर्षको चरणमा तपाईँको मोर्चाको केही साथीहरूलाई राज्यले, यो त राज्यको अधिकारकै कुरा तपाईँहरूको एउटा देशभक्त जनगणतान्त्रिक मोर्चाले उठाएको सन्दर्भमा राज्यले पनि किन यसरी मोर्चाको साथीहरूलाई अपहरण गरेको होला भन्नाले गिरफ्तार गरिएको होला, यसबारे तपाईँको राज्यप्रति केही भन्नु छ?
अब यो चाहिँ राज्य निरङ्कुश हुँदै गएको र यो फासिस्ट हुँदै गएको एउटा प्रमाण हो। त्यो हामीले भन्दै गएका थियौँ, किनभने यो सरकार जनविरोधी हो, राष्ट्रघाती हो र यो जनघाती पनि हो। यो सरकार अब जनताको विरोधको सामना गर्न चाहिँ अप्ठ्यारो पर्ने भएको हुनाले अब यसले दमनबाट शासन गर्ने तरिका अपनाउँछ र यो चाहिँ त्यही कुरा हो। उनीहरू जहाँ जहाँ गिरफ्तार गरेको छ हाम्रो साथीहरूलाई, हामीले गरेको कुरा के हो भने हामीले यो चुनाव किन बहिष्कार गऱ्यौँ भनेर पर्चा छापेको थियौँ है। त्यो पर्चा पनि हामीले 1 लाख पर्चा चाहिँ काठमाडौँ, भक्तपुर र पाटनमा मात्रै वितरण गऱ्यौँ। त्यो बेलामा केही पनि गरेन। हामीले खुल्ला सभा पनि गऱ्यौँ भक्तपुरमा, त्यहाँ पनि केही गरेन। म अस्ति मात्रै पोखरा गएर एउटा सभा त्यहाँ गरियो, त्यहाँ पनि केही गरेन।
तर अब यहाँ तीन जिल्लाका साथीहरू खास गरेर सुनसरीको धरान अनि सिन्धुपाल्चोकको चौतारामा र अनि उसमा 6 नम्बर प्रदेशको चाहिँ सल्यान जिल्लामा चाहिँ हिजो गिरफ्तार गरेको छ। ऊ सुनसरीमा अस्ति गर्यो र उहाँ दुई ठाउँ गरेको छ। र यसले के देखाउँछ भने यो राज्य चाहिँ, यो सरकार अब दमनकारी र अब फाँसीवादतिर जाँदैछ भन्ने कुरै देखाउँछ। हामीले त्यसको विरोध गरेका छौँ र अब उसले मुद्दा पनि चलाउने भनेको छ। अब त्यो मुद्दा त कुनै खास मुद्दा त लाग्दैन, तैपनि उसको चाहिँ एउटा फाँसीवादी चरित्र चाहिँ देखिएको छ।
यो नक्सा सम्बन्धी तपाईँको यो कालापानी नक्सा सम्बन्धी परराष्ट्र नीति पनि स्पष्ट छ हाम्रो राज्यको तर्फबाट, तर पनि अलिकति मौन जस्तो देखिन्छ। यसको यो खास यो के जस्तो लाग्छ तपाईँलाई? यो राष्ट्रले चुपचाप बस्नु, मौन बस्नु जस्तो हो कि यो कस्तो भने एउटा राष्ट्रकै सवाल हो? यो भूमि भनेको राष्ट्रकै भूमि मिचिन गएको छ, गाभिएको छ, यसबारेमा राष्ट्र कुनै जिम्मेवार देखिँदैन। तपाईँले भनिराख्नु भएको छ फासिस्ट हो, यो कम्युनिस्ट सरकारै होइन तपाईँको मूल्याङ्कनमा यो भन्नुहुन्छ। यसलाई कसरी नेपाली जनतालाई कसरी बुझाउन सकिन्छ यो सरकार किन यस्तो त फासिस्ट जस्तो किन देखिने भनेर के भन्नुहुन्छ?
अब यो फासिस्ट किन देखिन्छ भने अब यो यत्रो राष्ट्रघात भएको छ, अब यसको विरुद्ध त जनता त उठिहाल्छन्, देशभक्तहरू त उठिहाल्छन्, क्रान्तिकारीहरू त उठिहाल्छन्। त्यसकारण चाहिँ त्यो तिनलाई दबाउनको निम्ति अब उसले चाहिँ त्यो कसरत गर्दैछ र त्यो फाँसीवादतिर उनीहरू जाँदैछ। दोस्रो कुरा चाहिँ यत्रो चाहिँ घटना भएको छ होइन, हाम्रो 385 वर्ग किलोमिटर क्षेत्रफल नै आफ्नो भित्र उसले चाहिँ घुसाएर नक्सा बनाइसक्यो होइन। करिब करिब 10,000 सुरक्षा निकायहरू त्यहाँ चाहिँ त्यो क्षेत्रमा चाहिँ नि उसले परिचालन गरेको भन्ने समाचार आइरहेको छ। यत्रो घटना भइरहँदा पनि सरकारको तर्फबाट खासै उल्लेखनीय काम केही पनि भएको छैन। अब सरकारले जम्मा जम्मी गरेको चाहिँ एउटा प्रेस नोट पठाएँ भनेको छ। त्यो प्रेस नोट भनेको कुनै अर्थै छैन त्यसको, र त्यसो हुनाले उसले यसमा ध्यान दिइराखेको छैन। अहिले हामी चाहिँ सरकारको धेरै कडा विरोध यस कारणले गरिरहेका छैनौँ कि यो आत्मसमर्पण गरेर पहिले नै मिल्दिने हो कि, त्यसकारण अहिले धेरै विरोध हामीले गरेका छैनौँ। तर यही तरिका हो भने यो सरकार आफ्नो जिम्मेवारीबाट जिम्मेवारी पुरा नगरेको ठहर छ। पहिलो जिम्मेवारी त सरकारको हो नि, अरू पार्टीको भन्दा, सत्तामा नभएका पार्टीको जनताको भन्दा पहिलो जिम्मेवारी त सरकारको। सरकार भएको किन सरकार किन बसेको छ त्यहाँ? आफ्नो देशको सुरक्षा गर्नु पर्दैन सरकारले? यत्रो सेना र सुरक्षा निकाय के को लागि राखेको हो? यत्रो जनताको चाहिँ नि ले ट्याक्स तिरेको पैसा किन खर्च गरिरहेको छ? त्यसकारण त्यो त सरकारको जिम्मेवारी हो, सरकारले जिम्मेवारी पुरा गरेको छैन। यो पनि हामीले विरोध गर्छौँ। तर मुख्य कुरो चाहिँ भारतलाई कालापानीबाट सेना फिर्ता गर्न लगाउनु र हाम्रो भूभाग चाहिँ हामीले चाहिँ लिने भन्ने मुख्य चाहिँ त्यसलाई केन्द्रित गरेर हामीले सङ्घर्षको कार्यक्रमहरू बनाइरहेका छौँ।
तपाईँको विचारमा जस्तो कि हामीले यति धेरै सन्दर्भमा कुरा गर्दाखेरि राज्यले कुनै पनि वास्ता नगर्नुको कारण भन्नाले कस्तो भारतको इसारामा नै राज्य चलिरहेको जस्तो हो कि?
पहिला त अब भारतले चलाएको यिनीहरूलाई बनाइदिएकै भारतले हो होइन। त्यसकारण सबै नेताहरू एकपल्ट भारतको दर्शनमा मोदीको दर्शन गर्न जाने कारण पनि त्यही हो। मलाई बनाइदियो प्रधानमन्त्री, के के गर्नुपर्छ मैले सबै गर्छु भन्दै आउँदै गर्ने। अब अहिले पछिल्लो चरणमा पनि उसले चाहिँ शेरबहादुर देउवाले आरोप लगाएका छन् केपी ओलीलाई कि यो चाहिँ केपी ओलीसँग सल्लाह लिएरै यस्तो नक्सा बनाएको हो भनेर। यदि त्यो हो भनेदेखि त उनी देशद्रोही साबित हुन्छन्, उनी प्रधानमन्त्री बन्ने त कुरै छोडिदिनुहोस्। त्यस्तो देशद्रोही मान्छेलाई त अब गिरफ्तार गर्ने कुरा आउँछ यदि त्यो प्रमाणित भयो भने होइन। र जुन किसिमले लापरवाही उनले गरिरहेका छन्, यत्रो घटना भइरहँदाखेरि पनि त्यसले जनतामा एउटा ठुलो आशंका पैदा चाहिँ भएको छ, के हो त, किन यस्तो गरिरहेको छ भन्ने कुरा चाहिँ पैदा भएको छ। अब त्यो पुष्टि हुन त बाँकी नै छ होइन। तर जे होस् अब हामीले चाहिँ हाम्रो दायित्व पुरा गर्नुपर्छ र हामी चाहिँ राष्ट्रको स्वाधीनताको निम्ति हाम्रो एक एक इन्च माटोको निम्ति हामी चाहिँ सङ्घर्ष गर्ने भनेर हामी लागिरहेका छौँ।
भनेपछि यो राज्य सरकार जनताको र नेपाली भूभागको लागि वास्तै नभएको भनेर हामी बुझ्न सकिन्छौँ। त्यसो भए
अहिलेसम्मको त्यही देखिएको छ। अब उनीहरूले गरेको भनेको जम्मा दुईवटा काम गरे। एउटा काम के गरे तिनीहरूले भने एउटा सर्वदलीय त्यही संसदमा भएका दलहरूलाई बोलाएर के गर्ने भनेर सल्लाह लियो। अब दोस्रो कुरो भनेको त्यो एउटा प्रेस नोट जारी गर्यो, त्यसले त केही पनि हुनेवाला छैन। त्यसकारण उसले जति ध्यान दिनुपर्थ्यो सरकारले यो विषयमा ध्यान दिएको छैन, यो कुरा पक्का हो।
नेपाली राजनीतिक मुद्दामा नेकपा क्रान्तिकारी माओवादीले पहिलेदेखि नै आवाज उठाउँदै आएको छ र सर्वहारा वर्गको लागि, उत्पीडित जनताको लागि, क्षेत्रको लागि धेरै नै सङ्घर्षहरू पनि गर्दै आउनुभएको छ। जस्तो तपाईँको त्यो भित्रको देशभक्त जनगणतान्त्रिक मोर्चा एउटा, त्यसको अध्यक्ष तपाईँ हुनुहुन्छ। अब हामीले यो सङ्घर्षको नीति नियमको चरणमा एउटा सङ्घर्षको नियम त हामीले लागू गऱ्यौँ। अबको अझै पनि वास्ता गरेन राज्यले, कुनै यो सीमा नेपाली जनताप्रति जिम्मेवारी देखिएन र भारतले पनि वास्ता गरेन भने अबको विकल्प अथवा हाम्रो पार्टीको र हाम्रो मुक्ति मोर्चाको के आउलान् त नीति भन्नाले सङ्घर्षको कार्यक्रमहरू कुनै केही त्यस्तै छ विकल्पहरू?
हामीले चाहिँ त्यो सोचेका छौँ होइन। अहिले हामीले 6वटा चाहिँ सङ्घर्षका रूपहरू भनेर सार्वजनिक गरेका छौँ है। त्यसमध्ये चाहिँ एउटा ज्ञापन पत्र दिने पनि हो। अब अर्को चाहिँ के भने अब सरकारलाई पनि दबाब दिने हो। अर्को नेपाली जनतालाई सङ्गठित गर्ने हो, किनभने नेपाली जनताले सङ्गठित भएर आफ्नो शक्ति प्रदर्शन नगरिकन भारत पछि हट्नेवाला छैन।
त्यसको नेतृत्व हाम्रो
हामीले गर्ने हामी कोसिस गरिरहेका छौँ। अनि अर्को अब सडक आन्दोलनलाई अगाडि बढाउनुपर्छ भन्ने हो। अनि अर्को विषय के हो त भने नेपालीहरूलाई चाहिँ एकै सूत्रमा बाँध्नुपर्छ, एउटै एजेन्डामा ल्याउनुपर्छ, देश बचाउँ भनेर, विदेशीलाई धपाउँ देश बचाउँ भन्ने नारालाई केन्द्रमा राखेर सबैलाई सङ्गठित गर्नुपर्छ भन्ने हो। अर्को चाहिँ के हो भने विदेशमा भएका नेपालीलाई पनि अब आऊ भनेर आह्वान गर्नुपर्छ। यस्तो सङ्कट परेको बेलामा चाहिँ विदेशमा गएर चाहिँ जागिर खाने होइन, अब देश बचाउन आऊ भन्ने कुराहरू हुन्छ। र अन्तिममा केही नलागेपछि अब त्यही पनि हटेन भने अब सरकारले चाहिँ सैनिक भर्ती खोलिदिनुपर्छ र सारा युवाहरूलाई सेनामा भर्ना गर्नुपर्छ र अनि त्यहाँबाट सिमानामा पठाउनुपर्छ,
सीमा सुरक्षाको लागि त्यो पनि गर्नु पर्यो।
त्यो पनि गर्नुपर्छ। अन्तिममा त्यहाँसम्मको लडाइँ लड्नुपर्छ भनेर हामीले सुझाव दिएका छौँ। अब अहिले त उनीहरू अहिलेसम्म त केही पनि गरेका छैन, अब हेरौँ।
वर्तमान समयमा अहिले यो भूभाग र अर्को उपनिर्वाचनको लागि हाम्रो पार्टी यो देशभक्त जनगणतान्त्रिक मोर्चा लागिराखेको छ। तपाईँहरू पहिला यो स्थानीय प्रतिनिधिमा चुनावमा भाग लिनुभयो भने अहिले चाहिँ यो उपनिर्वाचनलाई चाहिँ किन तपाईँ बहिष्कार गर्दै हुनुहुन्छ? तपाईँको पार्टी र तपाईँको देशभक्त जनगणतान्त्रिक मोर्चाले यो नेपाली जनताले केही बुझाइदिनु न।
अब हामीले पहिला स्थानीय मात्रै होइन, हामीले संसदको निर्वाचनमा पनि भाग लिएका थियौँ, प्रदेशकोमा पनि भाग लिएका थियौँ र स्थानीयमा पनि भाग लिएका थियौँ।
हजुर,
हामीले त्यतिखेर किन भाग लिएका थियौँ भने त्यतिखेर नेपाली जनतामा एउटा ठुलो भ्रम पारेका थिए उनीहरूले। त्यो भ्रम के थियो भने समृद्ध देश सुखी नेपाली, अब देश समृद्ध भइहाल्छ, हामीलाई भोट हालिदिनुहोस्, अब देश समृद्ध, तपाईँलाई के चाहियो समृद्धि, सब कुरा हुन्छ। अब कहीँबाट आउन नसकेको जहाज त आउँछ, पानी जहाज त आउनेवाला भयो, अब त केही बाँकी रहँदैन भनेर भ्रम पारेका थिए। र यो संविधान सबैभन्दा राम्रो संविधान हो भनेर भ्रम पारेका थिए। र हामीले किन उपयोग गऱ्यौँ त्यतिखेर भने यो भ्रमलाई चिर्नको लागि हामीले पनि निर्वाचनलाई उपयोग गरेर अनि जनतामा यो कुरो यो होइन, यो कुरा यो झुट कुरा हो, यो समृद्धि हुन सक्दैन, यो संविधान पनि जनताको होइन, होइन, यो पार्टी चाहिँ राष्ट्रघाती पार्टी हो, यो कम्युनिस्ट पार्टी पनि होइन भन्ने कुरालाई जनतालाई बुझाउनको निम्ति हामीले चुनाव उपयोग गर्नु पर्थ्यो। किनभने हामीले उपयोग नगरेको भए त हामीलाई त्यो भन्नै दिँदैन थियो। जस्तो अहिले भइरहेको छ नि, पर्चा त बाँड्न दिएको छैन। अनि धेरै जनतालाई भन्नको निम्ति त के हो भने हामीले त चुनावलाई उपयोग गर्यो भने त अनि उसले त त्यो मञ्च त दिनु पऱ्यो नि, त्यही मञ्चबाट अनि हामीले यो सबै कुरा भण्डाफोर गऱ्यौँ। र आज यति भण्डाफोर 21 महिनामै यो सरकार चाहिँ नाङ्गे झार भएको छ। हामीले त्यो नगरेको भएदेखि यति चाँडै हुन्थेन, कैयौँ वर्ष लाग्थ्यो नि। तर हामीले चाहिँ निर्वाचन उपयोग गरेर त्यसलाई हामीले नाङ्गो पार्यौँ। अब हामीले किन फेरि अहिले चाहिँ भाग के अरे बहिष्कार गऱ्यौँ त भन्दा अहिले चाहिँ के छ भने यो व्यवस्था नाङ्गिसक्यो अब। किनभने 21 महिनामा 81 जना चाहिँ जनप्रतिनिधिहरू फौजदारी काण्डमा मुछिएका छन्। जस्तो कृष्णबहादुर महरा, यो त संसदीय व्यवस्थाको त सर्वोच्च ठाउँ हो नि, संसदभित्र त प्रधानमन्त्रीभन्दा नि ठुलो हुन्छ ऊ, प्रधानमन्त्री तल बस्छ, ऊ माथि बस्छ।
सर्वोच्च, हजुर,
उसले बोल्न नदिकन प्रधानमन्त्रीले बोल्न पाउँदैन सदनमा। त्यस्तो मान्छे चाहिँ यौन दुराचारको काण्डमा चाहिँ अहिले त्यहाँ परेको छ। यो व्यवस्था गनाएको छैन त। दुई दुईपल्ट मन्त्री भएको त्यो आलम रौतहट जिल्लामा 5 जना मान्छेलाई जिउँदै चाहिँ उसमा मारेर हैन, इँटा भट्टामा चाहिँ पोलेर आगोमा लगाएर हालिदिएर अहिले त्यो अभियोग उसले खेपिरहेको छ हैन। अहिले यहाँ एउटा मन्त्री छ उसको दोलखाको पर्वत गुरुङ भन्ने, उसलाई चाहिँ आफ्नै साथीलाई मार्ने चाहिँ षड्यन्त्र गर्यो भनेर ज्यान मार्ने उद्योगको मुद्दा लागिरहेको छ, उसलाई मन्त्री बनाएको छ।
पर्वत गुरुङ।
भनेपछि अरू भ्रष्टाचार गर्ने त कति हुन् कति, दुराचार गर्ने कति हुन् कति, यी सबै जनप्रतिनिधि भन्ने बित्तिकै अहिले यस्तो भएको छ कि मान्छेले घृणा गर्न थाले। त्यस हुनाले जनप्रतिनिधि भन्नेहरूले नै अब मास्क लाएर हिँड्नुपर्ने अवस्था भइसक्यो। अनि हामी किन त्यहाँ जाने त्यस्तो हुनलाई? हामीले भ्रष्टाचार गर्नु नि छैन, गरे पनि छैन, त्यसलाई बचाउनलाई हामीले किन जाने होइन? हामी पनि त्यही व्यवस्थाको चाहिँ नि सहभागी किन हुने त्यहाँ? मतियार जस्तो हुन्छ। त्यसो गर्दाखेरि जनतालाई भ्रम पर्छ। त्यसकारण हामीले बहिष्कार गर्ने। यो व्यवस्था काम लाग्दैन, यहाँका जनप्रतिनिधि काम लाग्दैन, यिनीहरू सबै चाहिँ लुट्नको निम्ति भ्रष्टाचार गर्नको निम्ति यहाँ आएका हुन्, यिनीहरू भ्रष्ट हुन्, यो व्यवस्था काम लाग्दैन भनेर अब हामीले बाहिरबाट हमला गर्नुपर्छ। अब यो चुनावलाई बहिष्कार गरेर बाहिरबाट अब यसको विरुद्ध आन्दोलन उठाउनुपर्छ भनेर हामीले यसलाई बहिष्कार गरेको हौँ। र त्यो चाहिँ
त्यसको आन्दोलन भन्नाले कस्तो रूपहरू भन्नु?
यो अब अहिले त यो बहिष्कार भनेर हामीले पर्चा वितरण गऱ्यौँ। अब त्यो अब उनीहरू पहिले सुरु सुरुमा उनीहरूले केही पनि गरेनन्, पछि त्यसबाट पनि उनीहरू डराए। पर्चा बाँडेको भरमा उनीहरू पक्रिन थालेपछि कति आतङ्कित भएछन् भन्नुहोस्। त्यो जब पर्चा बाँड्ने कुन ठुलो कुरा हो? गणतन्त्र आएको बेलामा पनि पर्चा पनि बाँड्न नदिनेलाई हेर्नुहोस् त। अब यिनीहरू कतिन्जेल टिक्लान्, यिनीहरू टिक्दैनन्। हेर्नुहोस्, पर्चाबाट उनीहरू त्यति डराउन थालेपछि अब कति टिक्छ यो राज्य? अब टिक्नेवाला छैन। त्यसकारण उनीहरूले दमन गरून्, ठिकै छ। त्यसो भए त प्रचार भयो नि त। अब प्रचार भएको थिएन, जब उनीहरूले हाम्रो साथीहरूलाई गिरफ्तार गर्न थाले अब झन् व्यापक रूपले देशैभरि प्रचार भइरहेछ, झन् नाङ्गियो उनीहरू।
झन् नाङ्गिएको देखियो।
र अब देशभक्त जनगणतान्त्रिक मोर्चाले त यस्तो गरिरहेछ भन्ने त धेरै जनतालाई थाहा भयो नि त। अब हामी त त्यो कात्रो बाँधेर हिँडेको मान्छेहरूलाई के छ त्यो दुई चार दिन पक्रेर हाल्नु, जेलमा हाल्नु कुन ठुलो कुरो हो? त्यो ठुलो कुरो भएन। त्यसकारण चाहिँ हामीले बहिष्कार गरेर जुन किसिमको आन्दोलन चलाएका छौँ त्यसले यो व्यवस्थालाई अब चाँडै झन् बढी नङ्ग्याउँछ र त्यहाँबाट यो व्यवस्थालाई झन् बढी कमजोर गराउँछ।
भन्नाले यहाँको यो सरकार नै ढाल्नुपर्छ भन्नु हो कि कस्तो यो?
होइन, हामी चाहिँ सरकार त ढाल्नुपर्छ पर्छ होइन, तर यो सरकार मात्रै ढालेर पुग्दैन। कतिले के भन्छ भने नेपाली काङ्ग्रेस पनि सरकार ढाल्नुपर्छ भन्छ, राप्रपा पनि भन्छन्, तर उनीहरू सरकार मात्रै ढाल्ने भन्छन्। यो व्यवस्था चाहिँ कायमै राख्ने, संविधान कायम राख्ने, ओलीको सट्टा अर्को व्यक्ति फेर्ने भन्छन्।
व्यक्ति मात्रै
हामी त्यो होइन। त्यो व्यक्ति फेरेर के फाइदा? ओली पनि त यही व्यवस्थाले ल्याएको हो नि, यही व्यवस्थाको चुनाव लडेर आएको हो नि त ओली, यो व्यवस्थाको उपज हो त्यो ओली। भनेदेखि अर्को आयो भने त्यही ओलीकै काम गर्छ जो आए पनि। त्यसकारण हामीले यो व्यवस्थालाई र यो संविधानलाई खारिज गर्नुपर्छ भन्ने हाम्रो माग। तर व्यवस्था खारिज गर्ने कुरा त हामीले पनि गर्नै परिहाल्छ।
व्यवस्था खारिज गर्नै पर्छ, संविधान नै खारिज गर्नुपर्छ भन्ने हाम्रो पार्टीमा।
खारिज गर्नुपर्छ, यो व्यवस्था नै खारिज गर्नुपर्छ र यो सरकारलाई पनि, सरकार पनि खारिज गर्नुपर्छ।
हजुर, तर सरकार त समाजवादको कुरा पनि गर्दैछ नि।
त्यही त भनेको, त्यो समाजवादको कुरा नि गर्दैछ, कम्युनिस्ट पार्टी हो पनि भन्दैछ, यो ठगी गर्दैछ। यो कम्युनिस्ट पार्टी पनि होइन र यो समाजवाद ल्याउने पनि, यस्तो पनि काहीँ समाजवाद हुन्छ? आज त उनैका मान्छेले भनिरहेका छन् अब समाजवाद भन्न छोडिदिउँ, अब यस्तो पनि काहीँ समाजवाद हुन्छ? दुनियाँको अगाडि लाजे मर्नु भएन त्यस्तो यस्तोलाई कसैले दुनियाँमा कसैले समाजवाद भन्छ यो? अब त उनैलाई लाज भइसक्यो। त्यसकारण यो समाजवाद पनि होइन, यो कम्युनिस्ट पार्टी पनि होइन।
हजुर, अनि यो राष्ट्रियताको पक्षमा राष्ट्रिय गम्भीर नदेख्ने कारण त्यो। अनि तपाईँको बुझाइमा राष्ट्रिय स्वाधीनता सम्बन्धी चाहिँ के कस्तो भूमिका हुनेछ नेपाली जनताको अनि हाम्रो पार्टीको?
त्यही त अघि मैले भनिहालेँ, अब सङ्घर्षका विविध रूपहरू प्रयोग गर्दै जानुपर्छ।
हजुर
अब ज्ञापन पत्र दिने, जुलुस गर्ने, यो नक्सा प्रदर्शन गर्ने, यो सबै हामीले गऱ्यौँ।
हजुर
अब जनताले त अब बुझ्दै गयो नि त, कुरो यो रहेछ भनेर बुझे उनीहरूले। अब जनता बुझेपछि बल्ल त्यो जनतालाई सङ्गठित गर्नु पर्यो। अब ठुला ठुला आन्दोलनहरू सङ्घर्षहरू अब उठाउनुपर्छ। अब दोस्रो चरणको चाहिँ आन्दोलन चाहिँ अलिक ठुलो आन्दोलन हुन्छ।
हामी अहिले कार्यक्रमको अन्तिम अन्तिममा पनि आइपुग्यौँ। अब तपाईँ नेपाली जनताले अरू केही भन्न चाहनुहुन्छ छोटोमा,
अब म यही भन्छु, अहिले देश धेरै ठुलो खतराको बिचबाट गइरहेछ।
केही अनुरोध गर्न चाहनुहुन्छ?
हाम्रो पुर्खाहरूले त्यत्रो रगतको खोलो बगाएर बचाएको यो देश हो र ख्यालठट्टामा यो देशको चाहिँ राष्ट्रिय स्वाधीनता चाहिँ लुटिँदैछ। हाम्रो देशको भूभाग हामीले गुमाउँदैछौँ। यो भूभाग गुमाउँदा पनि हामी चुप लाग्यौँ भने भोलि हाम्रो देशै जान्छ। यो खतरा छ। त्यसकारण यस्तो बेलामा नेपाली जनताले आफ्नो सानोतिनो चाहिँ फाइदा बेफाइदा नहेरेर देश बचाउनको निम्ति अब हाम्रो झन्डामा चाहिँ अब सङ्गठित हौँ, हामी त्यसको नेतृत्व गर्न तयार छौँ। अब एउटा ठुलो आन्दोलन सृष्टि गरेर भारत सरकारलाई ठुलो दबाब सिर्जना गरेर हाम्रो चाहिँ देशबाट भारतीय सेनाहरूलाई फिर्ता गर्न लगाउँ र हाम्रो देशको भूभागको हामीले रक्षा गरौँ। हामी जनतालाई यही अपिल गर्न चाहन्छौँ।
हस् त, धन्यवाद। तपाईँ समयको व्यस्तताको कारण बावजुद पनि तपाईँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद।